गाउँमा त्यस्तो पो हल्ला चलेको रहेछ, मलाई त केही पनि थाहा छैन। त्यसो हो भने त राम्रै त भयो के रे, राम्री पनि छे, छिट्टै घर बस्ने भयो अब सुन्तलीको।
के कुरा गर्छन् कि अहिलेको जमानामा पनि यिनीहरू?
ठिकै त भने बाटुलीकी आमाले, छोरी मान्छेको जात जति भए पनि बिहे गर्नुपर्छ क्यारे। ठिकै कुरा चलाएछन्। बरु केटा कस्तो रहेछ, धनी केटा भए त हाम्रो छोरी पनि दिने हो।
छिट्टै बच्चा हुर्किन्छन्, समयमा घरबार बस्छ, ठिकै त भयो, बाबुआमालाई पनि ढुक्क हुने भयो।
के कुरा गर्छन् कि यिनीहरू अहिलेको जमानामा पनि आफ्नै छोराछोरीमाथि पनि भेदभाव गर्छन् त। अहिलेको जमानामा पनि सानी उमेरमा विवाह गरेर आफ्ना छोराछोरीहरूको भविष्य कस्तो बनाउन खोजेका हुन् कि तिनीहरूले पनि।
यस्तो कुरा सुन्दा त धनेको आमाले ठिकै भने जस्तो लाग्यो मलाई त। हामीले नपढाएर अहिले यस्तो दुःख पाएका छौँ, अरूको आशै आशमा जीवन गयो गयो।
बल्ल घैँटोमा घाम लागे जस्तो छ। यसरी बुझ कि हेर माइली, हामीले त हाम्रो छोराछोरीलाई जन्म दिएर मात्रै हुँदैन कि उनीहरूको त भविष्य निर्माणमा त हामीले सहयोग त गर्नु परिहाल्यो नि।
यस्तो कुरा सुन्दा त तैँले कुरा राम्रै गरिस्। अब हामी सबै मिलेर सुन्तलीको आमालाई साथ दिनुपर्छ है।
हुन्छ नि, साथ त दिनै पर्यो नि। अब हे मेरो त बल्ल बल्ल पँधेरादेखि पानी लिएर आएँ, घरमा पनि धेरै काम छ, म त अब जानुपर्छ। बस्नुहोस् है, बस है माइली।
ला मैले त चिनी लिन बिर्सेछु, थोरै त पैसा ले त माइली।
ल तिम्रो यो चिनी सिनीको कुरा गर्दै राख, म त गएँ।
ल ल
ल लैजा चिनी।
ल माइली, राम्रोसँग बस है, म गएँ।
ल ल राम्रोसँग जा।
हे कलकलाउँदो जवानी अहिले बेगर बाबु भन्दैछन् सबैले, अझै पनि लागन छैन। जवानी अहिले बेगर बाबु भन्दैछन् सबैले, अझै पनि लागन छैन।
हे रोक्नुहोस्, यो बिहे हुन सक्दैन, यो बिहे कुनै हालतमा पनि हुन सक्दैन।
ए मास्टर, तिमी अर्को घरको मामिलामा किन आएको? तिमी दिनबाट आएको त्यहीँबाट जाऊ, कुरो।
थापा भाइ सुन्नुहोस्, यो घरायसी मामिला होइन, यो सामाजिक अपराध हो। त्यसैमाथि 14 वर्षको बालिकाको बिहे गराउनु कानुन विपरीत पनि हो। के तपाईँलाई थाहा छैन? 20 वर्ष नपुगी बिहे गरेमा 3 वर्ष जेल सजाय र 30,000 रुपियाँ जरिवाना हुन्छ।
ए मास्टर, कानुन कुरा स्कुलमा गर, यो हाम्रो परम्परा हो, पुण्यको काम हो।
पुण्यको कुरा होइन फौजी, यो सामाजिक अपराध हो, यो हत्या हत्या। ए गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँहरूलाई थाहा छैन? सानो उमेरमा बिहे गर्दा सुन्तलीको पाठेघरको विकास भएको हुँदैन। बच्चा पाउँदा आमा र बच्चा दुवैको ज्यान जान सक्छ। के तपाईँहरू पनि सुन्तलीलाई त्यस्तै बनाउन चाहनुहुन्छ? सुन्तलीलाई के जिउँदै चितामा चढाउन चाहनुहुन्छ? हेर्नुहोस् रामबहादुर दाई, पङ्गल गाउँ, के तपाईँले पङ्गल गाउँको वृद्धाको बारेमा बिर्सनु भयो? 15 वर्षको उमेरमा बिहे भयो, 16 वर्षको उमेरमा बच्चा पाउन नसकेर रगत बगेर मरिन्। के तपाईँ पनि त्यस्तै बनाउन चाहनुहुन्छ सुन्तलीको हालत?
मेरो बुवाले त कुरा बुझ्नुभयो कि तपाईँहरूले पनि बुझ्नुभयो?
कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो नाटक? यदि तपाईँको गाउँठाउँमा पनि कतै बालविवाह हुँदैछन् भने चुप लागेर नबस्नुहोस्, तुरुन्तै प्रहरीलाई खबर गर्नुहोस्, 100मा फोन गर्नुहोस्, स्थानीय निकायमा जानकारी दिनुहोस्।
पानी ल्याइदियो त काजीबालाई।
के छ खबर? खेतीपाती के कस्तो चल्दैछ?
के हुनु र काजीबा, दसौँ सास चलेकै छ, ऋणले थिचेर भण्डार बाँचिन लागिसक्यो।
त्यही त भन्छु, छोरी जवानकी भइसकी, अझै कति दिन घरमा राख्छ?
गाउँलेहरूले कुरा काट्न थालिसके, फलानाको छोरी बुढी भइसकी अझै बिहे भएको छैन भन्छन्।
हुन त हो काजी बा, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। के गर्ने, इज्जतको डर मलाई पनि छ, तर के गर्नु, बिहे गर्नलाई पैसा छैन, दाइजो कहाँबाट दिने?
चिन्ता नगर, पल्लो गाउँको सेतोलाई चिनेको छस् नि, उसको छोरा विदेश जानेवाला छ रे, घरमा काम गर्ने र बुढाबुढी हेर्ने बुहारी चाहिएको छ रे, उल्टै तिम्रो ऋण अलिकति छुट गरिदिउला भनेको छ।
ए साँच्चै हो र काजी बा, दाइजो नि पर्दैन? केटो चाहिँ कस्तो छ नि?
ए मुला, छोरीको ग्रहदशा सुध्रिने भयो, केटो अलि उमेरमा जेठो छ, 30-32 वर्षको, तर के भयो त, सम्पत्ति छ, धर्म हुन्छ, पुण्य पाइन्छ, कन्यादान जस्तो ठुलो दान के छ र अरू?
हुन्छ काजी बा, घर पनि सल्लाह गर्नु पर्यो। तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, छोरीले मान्छिन् कि नै, घर गएर सल्लाह गर्नु पर्ला काजी बा।
ल ल, घरतिर गएर मनमती गरोस्, म नि अहिले लाग्छु। पण्डितसँग पनि कुराकानी राख्नु पर्यो, अर्को महिनाको 5 गते चाहिँ लगन जुराइस है, घरतिर कुराकानी गरोस्।
हुन्छ काजी बा, म पनि उठ्छु, घरतिर सल्लाह गर्नु पर्यो। हुन्छ ल काजी बा, लाग्छु म।
ल ल ल, म गएँ है।
ल ल। ए सुन्तली, ए सुन्तली, सुन्तली, छोरीको बिहे मैले फिक्स गरी आइसकेँ। अर्को महिना 5 गते जन्ती आउँछ, तिम्रो आमा छोरी रेडी हुनु है त्यहाँ।
के भन्नुभएको हजुर? सुन्तली जम्मा 14 वर्ष कि त भई अहिले नै बिहे? सुन्तली, ए सुन्तली, यता आइज त। उसको त पढेर छ, अझै सानी छे, घरबाट सम्हाल्न सक्दैन यसले।
चुप लाग्दा, छोरी मान्छे बढी जान्ने हुने रहेछ। छोरी मान्छे जति घरमा बढ्यो त्यति समस्या भन्ने तिमीलाई थाहा छैन? मैले यहाँ बिहे फिक्स गरिसकेँ, मेरो नाक काट्यो भने समाजमा कसरी मुख देखाउँ म? उहाँ साहुले पनि ऋण केही मिना गरिदिन्छ अरे।
बुवा, म बिहे गर्न चाहन्छु, मेरो बिहे नगरिदिनु, म अझ पढ्न चाहन्छु, म सानै छु।
चुप लाग्दा, पढेर पेट भरिने हो र? छोरी मान्छे भए जन्मिसकेपछि अर्को घर जानुपर्छ भन्ने तँलाई थाहा छैन? मेरो नाक नकाट, मेरो वचन फिक्स भइसक्यो।
आमा, तपाईँ त केही बोल्नुहोस् न, म त्यो अन्जान साथीसँग कसरी बस्छु? मलाई डर लाग्छ। आमा, तपाईँ केही भारी बोकेर बस्नु, मलाई नबेच्नुहोस्।
नरौ छोरी, सुन्नुभयो होइन छोरीले के भने? बरु हामी एकछा खाएर बसौँला, ऋण मरेपछि तिरौँला, यस्तो पाप नगरौ।
चुप लाग छिनी, बढी जान्ने हुने रहेछ। मेरो निर्णय अन्तिम भइसक्यो। छोरी अब स्कुल होइन, त्यहाँ घरको काम सिक्ने त्यहाँ। म गएँ गाउँतिर, त पल्ला गाउँको काकाले बोलाइरहेछ, म गएँ गाउँतिर।
ए सुन्तली, अघि भर्खर तिमीले केही कुरा गर्दै थियौ नि।
म त पढेर नर्स बन्ने भनेको, घरमा बाले बिहेको कुरो चलाएछन्।
हो, तिमी र मैले धेरै पढेर समाजको देशको सेवा गर्ने भनेको होइन र?
हो नि, म त मरे नि बिहे गर्दैन।
हो, तिमीले ठिक भन्यौ। तिमी नर्स बन्ने, म शिक्षक बन्ने हो। तिमी उपचार गरी सेवा गर्नु, म विद्यालयमा विद्यार्थीलाई असल ज्ञान सिकाउँछु र भविष्यको कर्णधार बनाउँछु।
धन्यवाद साथी, तिमीले मलाई ठुलो हिम्मत दिएकोमा।
साथी भनेको यस्तै त हुनुपर्छ नि। केही परे मलाई सम्झनु है।
हुन्छ साथी, घाँसको भारी पनि पुगिसक्यो, आमाले पर्खिहोलिन्।
अँ, अब जाऊ है। ए सुन्तली, पखै तिमीलाई भारी उठाइदिनु पर्छ कि?
ल ल, राम्रोसँग जाऊ है,
ल ल ल, तिमी पनि राम्रोसँग जाऊ। आच्छी, यो डोको पनि कति खुसीको।
राम्रोसँग बोक्न हो।
ए सुन्तली, तँलाई सन्चो छैन कि क्या हो? मुख त निसालो देख्छु त।
मेरो त घरमा बिहेको कुरा चल्दैछ।
के भन्छौ केटी, यति छिटै बिहे?
म त पढेर नर्स बन्ने भनेको, घरमा बिहेको कुरा चलाएछन्।
हेर त सुन्तली, यहाँ राम्रो र बाक्लो घाँस रहेछ, यही काटो है।
हुन्छ, यहीँ काटौँ।
ए यहाँ आउनुहुँदो रहेछ। आज स्कुलमा कति रमाइलो भयो है दिदी।
जामिन घर ढिलो भइसक्यो।
सुन्तली, कति पढ्छस् हँ? जाँगर छैन, उता बाख्रा कराएको सुनिनस्? घाँस काट्न जानु पर्दैन?
आहा, मास्टरजीले आज कस्तो राम्रो कुरा सिकाउनु भयो। ठुलो भएपछि म त नर्स बन्छु, गाउँका बिरामीहरूको सेवा गर्छु। आमा तिम्रो दमको रोग पनि निको पार्छु।
हेर छोरी, हामी छोरी मान्छेको जात धेरै ठुल्ठुलो सपना देख्नु हुँदैन के। अन्त्यमा त्यही हाम्रो चुलो चौको नै त हो।
आमा पनि, आमा तपाईँले त खुसीको कुरा भन्नै बिर्सेछु। म त कक्षामा फर्स्ट आएँ नि, म त धेरै पढेर यो गाउँको ठुलो मान्छे बन्छु।
ए हो र, स्याबास छोरी, अझ यस्तै प्रगति गर्दै जानु है। अहिले नै जा, एक डोको घाँस लिएर आइज।
ल ल आमा, म कपडा फेरेर जान्छु।
ल ल, राम्रोसँग गए।
भाइ तथा दिदीबहिनीहरूमा आज हामी तपाईँहरूकै गाउँघरको कथा, तपाईँहरूकै घर आँगनको व्यथा लिएर आएका छौँ। यो कथा हो सुन्तलीको, यो कथा हो एउटा सपनाको, अनि यो कथा हो हाम्रै समाजको डरलाग्दो भरमको। आउनुहोस् नाटक हेरौँ, कोपिला ननिमोट।